यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
पछिल्लो समयमा कसले अनुष्ठान गर्न पाउने, कसले गर्न नपाउने भन्ने एउटा चर्चा परिचर्चा छ।
हजुर,
कसले गर्न पाउने,
शास्त्रले जसलाई निर्दिष्ट गरेको हुन्छ त्यसले मात्र गर्न पाउने, जसलाई शास्त्रले निर्दिष्ट गरेको छैन त्यसले गर्न नपाउने, सिधा कुरा हो।
त्यो निकाय के छ त? कार्यान्वयन गर्ने निकाय के छ? मापदण्ड दिने निकाय कुन छ? यो योग्य हो या होइन भन्ने कुन निकायले दिन्छ?
मापदण्ड दिने निकाय अब यस्तो हुन्छ क्या, धर्मको संरक्षण गर्नको लागि राजनीति गर्नेवाला जुन निकाय छ, सरकार भने के त भने सबै पक्षको संरक्षण गर्ने, सुरक्षण गर्ने, उत्थान गर्ने निकाय त्यो हो। तर आज देश चाहिँ के भने धर्मनिरपेक्ष भनेर धर्मलाई व्यवस्था गरेर हिँडिरहेको हुनाले आज जुन नियमन गर्ने निकाय हो त्यो निकायले काम गरिरहेको छैन। हामीलाई चित्त बुझाउनको लागि संस्कृति मन्त्रालय भनेर एउटा कस्तो संयोजन गराइदिएको छ भने नागरिक उड्डयन तथा संस्कृति मन्त्रालय, कहाँ एरोप्लेनमा उड्ने र संस्कृति कहाँ, दुईटाको संयोजन कसरी हुन सक्छ? हुन सक्दैन। संस्कृति सम्बन्धी, संस्कृति धर्मसँग जोडिएको हुन्छ, चालचलनसँग जोडिएको हुन्छ, संस्कारसँग जोडिएको हुन्छ। त्यो विषयमा संस्कृति मन्त्रालयले एउटा अध्ययनको टोली बनाउनु भन्दा पनि त्यो गरिरहेको हुँदैन। त्यस कारणले गर्दा हजुरले जुन निकायको विषयमा जुन कुरा गर्नुभयो, निकाय त वास्तवमा देखाउने दाँत मात्रै वास्तवमा छैन। यसैको लागि नै अब निकाय हुनुपर्छ र यदि सरकारको तर्फबाट गर्यो भने राम्रो कुरा हो, होइन भने नेपाल पञ्चाङ्ग निर्णायक समिति, सनातन विद्वत परिषद नेपाल, राष्ट्रिय कथाव्यास समाज र नेपाल सन्त समाज र साथसाथै हिन्दू जागरण नेपाल, यी पाँचैवटा समितिको संयोजनमा यसबाट बनिएको प्रतिनिधि टोलीले नै यो व्यक्ति कथा गर्न अथवा यो व्यक्तिले अनुष्ठान गर्न योग्य हो या होइन, वक्ता हुन योग्य हो या होइन भनेर त्यसैले छुट्याउँछ। त्यही निकाय तयार गर्ने हाम्रो लक्ष्य हो।
अब पशुपतिमा पनि कोटी होम भयो, त्यहाँ पनि एउटा विवाद भयो।
हजुर,
भर्खरै पनि एउटा चाहिँ अर्को वाचिकाको रूपमा एकजना महिला जाँदै हुनुहुन्छ। उहाँको हामीले भन्छौँ कर्मलाई प्राधान्यता राख्छौँ, तर तपाईँहरू गुपचुप बस्नुहुन्छ। बिचबिचमा चाहिँ यो भयो यो भएन भन्ने त्यो अलिकति त्यहाँ विरोध त रहन्छ, तर तपाईँहरू चुपचाप रहनुहुन्छ। त्यो सम्बन्धित निकायसम्म तपाईँ पुग्न नसकेको जस्तो देखिन्छ। के हो?
होइन, चुपचाप बसेको भएदेखि आज हजुरहरूसँग यसरी वार्तालापै गरिदिएर थियो। यो त के भनेदेखि चुपचाप बसेर ठिकै छ बाबा, धर्म संस्कारको उपदेश दिनेवाला व्यक्तिले आफूले धर्मको आचरण गर्नुपर्छ भन्ने विवेक अर्काले सिकाइदिने होइन। राजा छ भनेदेखि राजाले शासन कसरी गर्ने भनेर राजाले गुरुकुलमा गएर उसले पढेर आउनुपर्ने हो। तर यहाँ शासनमा आसनमा बसेर महाराजा धिराज भइसकेपछि चाहिँ अनि अरूसँग सोध्न दौडिरहने होइन, त्यति विवेक हुनुपर्दछ के गर्नुपर्छ र के गर्नु पर्दैन भनेर। त्यसमा पनि जब राजा जस्ता व्यक्ति त गुरुहरूसँग गएर मैले शासन गरेको ठिक छ कि छैन भनेर गुरुहरूलाई नै गएर प्रणाम गर्न पुग्दछन् र ढोग्न पुग्दछन्, यो इतिहासका पानामा त्यो भरपुर लेखिएको छ भने आज त्यस्ता गुरुहरू नै मर्यादा तोडेर हिँड्न थालेको देखेकै कारणले गर्दा होइन यो चुप लाएर बस्नु हुँदैन। जनता बिचरा दिग्भ्रमित छन्, समाजमा धर्म संस्कार र संस्कृतिप्रति अत्यन्त चिन्तित छन्। एकातिर धर्मनिरपेक्ष राज्य जसको कारणले गर्दा धर्मलाई व्यवस्था गरिँदै धर्मको मजाक उडाइरहेछ, पशुपतिनाथबाट उठेको अरबौं रुपियाँ सम्पत्ति चाहिँ राज्यले लिन्छ, त्यही धर्मको संरक्षण गर्नको विषयमा चाहिँ ऊ चुँ पनि बोल्दैन, चुँ पनि बोल्दैन र गाई दिन दिन दहाडै हत्या हुँदाखेरि उसको मुखबाट कुनै प्रकारको आवाज निक्लिँदैन। कसैले आवाज निक्लेको छ भने त्यहाँ लाठी वर्षनी कामहरू भइरहेको हुनाले हामीले आवाज उठाउन बाध्य किन हुनु परेको भनेदेखि धर्मको बाटोमा हिँड्नेवाला व्यक्तिलाई तपाईँ हामी जस्ता साधारण व्यक्तिले धर्म सिकाउने होइन, उहाँहरूले सिकाउनु पर्छ। उनीहरू मर्यादाविहीन भएपछि अब जनताले नै सिकाउनु पर्छ भनेर नै यो आवाज उठाउन लागि, नभएदेखि त बोल्नुपर्ने जरुरी नै थिएन।
तपाईँहरू चाहिँ धार्मिक विद्वत्व हासिल गरेका व्यक्तिहरू हुनुहुन्छ, तर बढी महिलाहरूलाई फोकस गर्नुहुन्छ, महिलालाई खेद्नुहुन्छ, यसले चाहिँ डिभोर्स गरेको हो अथवा यसले यो गरेको त्यो गरेको भन्नुहुन्छ, किन?
कसले भन्यो भने यो नहुने नहुने कुराको आरोप त त्यतिकै लगाउनु भएन नि।
यो हिजो पनि त भएको थियो नि त, कोटी होममा भएको होइन?
होइन, त्यस्तो कुरा होइन। डिभोर्स गर्ने कुरा, डिभोर्स भन्ने त एक त हाम्रो नेपालीमा खासै संस्कारै होइन, तैपनि सम्बन्ध विच्छेद पनि भनिन्छ यसलाई।
सम्बन्ध विच्छेद
नेपालीमा भन्नुपर्दा सम्बन्ध विच्छेद, सम्बन्ध विच्छेद हिजो नभएका होइनन्, होइन। मिल्दै मिलेन मर्नै लाग्यो भने त सँगै बस भनेर कसरी भन्न सकिन्छ? आगो र पानीले एकै ठाउँमा झोसेर बस बस भनेर भन्ने कुरा आउँदैन। किनभने मनुष्य जीवन भनेको जिन्दगी खुसीले जिउनको लागि र अरूलाई बाँचेर बाँच्न देऊको लागि हो। विवाह गर्दा यदि कथञ्चित कदाचित मिल्दैन भनेदेखि त्यसो टाउको दुखाउनु पर्दैन, आनन्दले अलग बस्नु, कसैले कसैको अवहेलना नगर्नु। तर म चाहिँ विवाह गरेर आउँदाखेरि मलाई श्रीमानले यसो गर्यो, मलाई श्रीमतीले यसो गर्यो भने त्यो कथा भागवतको मञ्चमा बसेर भन्ने होइन। अनि हामीले रह्यो कुरो, हामीले महिलालाई हेपेका छौँ रे, कसले भन्छ महिलालाई हेपेका छौँ भनेर? नो, होइन, बजार, यो बजारको बजारमा हजारवटा कुरा हुन्छन्।
धेरैले भनिरहेका छन् बजारमा।
बजारमा सबै भिड र भेडा, र बजारका हजार कुराको यो निर्णय कहिले पनि हुँदैन, भएको पनि छैन, हुँदा पनि हुँदैन। त्यो हुनाले विद्वान व्यक्तिहरूले के भन्छ त्यो कुरा महत्त्वपूर्ण हो। मूर्ख व्यक्तिले जतिसुकै प्रलाप गर्नुहोस् त्यसको कुनै अर्थ हुँदैन। म भन्न खोजेको के भने यदि नारीहरूलाई हेप्ने भएदेखि नवदुर्गा के हो? यो नवदुर्गामा चाहिँ के को पूजा गरिन्छ होइन? अनि यहाँ पति र पत्नी आदिको जुन सम्बन्धहरू छ, नारीहरूको सम्मानको विषयमा ल भन्नुहोस्, नेपाली आमाका छोरीहरू टाउकोमा त्यो के भन्छन्, विवाह गरेपछि के भन्छन् नि, त्यो मलाई शब्द आएन, त्यो बुर्का बुर्का त भनेको चाहिँ घुम्टो भन्नु नेपालीमा घुम्टो, मैले बुर्का भन्ने मुस्लिम शब्द भयो।
बुर्का बुर्का
अनि घुम्टो हालेर हिँड्ने एउटा प्रकार प्रथा अहिले पनि कायमै छ होइन, काहीँ काहीँ गरिरहेका छन्, अब काहीँ गरेकै छैनन्, कोही कपालै काटेर हिँडिरहेछन्, कोही के गरिरहेछन्, कसैले केही अपमान गरेछ। तर यही कुरा चाहिँ यदि मुस्लिम समुदायमा जाँदाखेरि कसरी पच्छ लु मलाई भनिदिनुहोस् त, त्यहाँको दृष्टिकोण हेरेर तपाईँ यतातिरको छुट अलिकति हेरिदिनु पर्दछ क्या। त्यो भएर महिलालाई यहाँ असम्मान होइन, महिलाले त यहाँ आवाज उठाउँदाखेरि धेरै कुराको चमत्कार हुन्छ, महिलामा नै धेरै कुराको शक्ति अन्तर्निहित छ। धर्मशास्त्रले त्यसै कारणले गर्दा जुन वस्तु बहुमूल्य हुन्छ त्यसलाई केही न केही घेराबन्दी लगाएकै हुन्छ। जसरी सुनलाई र हिरालाई हामी जोगाउँछौँ त्यस्तै प्रकारले महिला आमा दिदी बहिनी भनेको चाहिँ पुरुष बरु भ्रष्ट भए केही फरक परेन, नारी भ्रष्ट भयो भने सिद्धियो। त्यस कारणले गर्दा
तपाईँ यति नारीप्रति चाहिँ उत्तरदायी हुनुहुन्छ, यति प्यारसँग बोल्नुहुन्छ, सम्मान गर्नुहुन्छ, तर भर्खरै एउटा रानीवनमा एउटा आयोजना हुँदैछ, त्यसमा प्रमुख वाचिकाको रूपमा चाहिँ महिला जाँदै हुनुहुन्छ, त्यो विरोध पनि आइरहेको छ नि, त्यसको बारेमा तपाईँ के भन्नुहुन्छ?
यस्तो हो क्या, यो विषयमा विरोध भन्ने कुरो होइन, कसैले सुझाव दिएकोलाई विरोध भनेर भन्ने यो शब्द ठिक हुँदैन होइन।
के हो छ तपाईँको सुझाव त्यसमा?
मेरो सुझाव के हो भने शास्त्र भनेको हाम्रो दृष्टिभन्दा माथिको कुरा हो, शास्त्र भनेको हाम्रो दृष्टिभन्दा धेरै माथिको कुरा हो, हाम्रो दृष्टिले त्यो कुराहरू भ्याउन सक्दैन। यसो कल्पना गर्नुहोस् है, भागवतकै म कुरा गर्दछु। भागवतको प्रवक्ता, मुख्य प्रवक्ता सुखदेव स्वामी राजा परीक्षित हुन्। त्यसको अर्को प्रवक्ता हुनुहुन्छ सुत र शौनकको संवाद हो। सुत कुन जातिमा जन्मेका थिए भनेदेखि विलोम जाता भनेको मलाई जहाँसम्म लाग्छ विलोम भनेको क्षत्रिय पुरुष र ब्राह्मणी कन्या, उनको विवाहबाट जन्मेकोलाई विलोम भनिन्छ। म यदि गलत छैन होइन, म धेरै पढाइ त होइन, उही मुख मात्रै अलिअलि चलाउन आउँछ। अनि यो विलोम जुन हो, विलोम जातिमा उत्पन्न भएको, अब यही कुरालाई हाम्रो समाजमा हेर्नुहोस्, क्षत्रिय पुरुष र ब्राह्मणी कन्याबाट जन्मेको सन्तानलाई पनि अनुष्ठानको अधिकार दिएको छैन। तर सुतजीले त भन्नु पर्थ्यो नि त, आफ्नो जातिको म त विलोममा उल्टो जातमा जन्मेको कारणले गर्दाखेरि मैले त प्रवचन गरेर हिँडिरहेको छु भने अरूले किन नपाउने भनेर भन्नुपर्नेको बदलामा भागवतको द्वादश स्कन्धमा र महात्म्यमा पनि उहाँले बाकायदा उल्लेख गर्नुभएको छ, ब्राह्मणहरू नै जो आफ्नो परम्परागत गुरु दीक्षा प्राप्त भएका संस्कार सम्पन्न विरोक्त वैष्णव विप्रो भनेर उहाँले बाकायदा लेख्नु भएको छ। एउटा उदाहरण। दोस्रो उदाहरण व्यासजीको। व्यासजी माझीका छोरा हुन्, साँच्चै भन्नु भनेदेखि होइन, माझीको सन्तान नै भनेर मानिन्छ कि हेर्दा पनि थाहा हुन्छ। व्यासजीले स्वयं होइन यसको प्रवक्ता म होइन है, यो यसको प्रवक्ता मुख्य अनुष्ठानकर्ता चाहिँ यो परम्परागत ब्राह्मण हुनुपर्छ भनेर उहाँले लेखिदिएपछि म किन टाउको दुखाउनु भने, अनि त्यही धर्मशास्त्रको चाहिँ म प्रचार गर्न जाने अनि त्यसैको धजी उडाउने, त्यो त कुरो भएन। मानव मानव सबै एउटै हो, ठिक हो, मानव म पनि मानव हो, सैनिक पनि मानव हो, अनि म प्रधान सेनापतिको ड्रेस लगाएर उनको कुर्सीमा गएर बस्न जान मिल्छ? मेरो योग्यता त चाहियो नि त। त्यही हुनाले हाम्रो विरोध होइन, म धर्मको प्रचार गरिरहेको छु भने धर्म कस्तो चिज हो? धर्मस्य तत्त्वं निहितं गुहायां महाजनो येन गतः सम्बन्ध। धर्मको तत्त्व अत्यन्त सूक्ष्म हुन्छ जस्तो देखिन्छ। काहीँ झुटो बोल्नु पनि धर्म हो, काहीँ सत्य बोल्नु पनि अधर्म हो। कसैको ज्यान गइरहेछ त्यो बेलामा चाहिँ तपाईँले होइन होइन त्यो चोरै हो फटाइ हो भनेर मर्न दिने कि होइन होइन त्यो चोर होइन भनेर जोगाइदिने? आफ्नो छोरी अलिअलि आफ्नो छोरी अथवा कसैको छोरी मानौ ऊ सानोमा अलिकति चञ्चल स्वभावले गर्दा 10 जनासँग घुमेर हिँड्थ्यो होली, आज उसको विवाहको बेलामा केटा हेर्न कोही आइरहेका छन् भनेदेखि होइन त्यो त चरित्रहीन छ भनेर भनिदिने, सत्य बोलिदिने कि होइन होइन ठिक छ भलाद्मी छे, सुन्दरी छे, सुशीला छे, ज्ञानी छे भनेर उसको विवाह गराइदिने। त्यो हुनाले कुनै ठाउँमा सत्य पनि अधर्म हुन्छ, कुनै ठाउँमा असत्य पनि अधर्म हुन्छ। त्यसकारण बाहिरबाट सत्य बोल्नु धर्म हो भन्ने पनि गलत हो, झुट बोल्नु पाप हो भन्ने पनि गलत हो।
अब तपाईँलाई एउटा प्रश्न सोध्छु। भर्खरै चर्चित लोकदोहोरी गायिका बबिता बानिया जेरि योगमाया सखी अब चाहिँ प्रमुख वाचिकाको रूपमा जाँदै हुनुहुन्छ। उहाँले वाचिकाको रूपमा ठिक या बेठिक, र यदि बेठिक हो भने किन, ठिक हो भने कसरी, र अब आगामी दिनमा यी विकृति हटाउनको लागि के कुरामा चाहिँ हामीले कार्यान्वयन गर्ने, कसरी चाहिँ अगाडि बढ्ने?
सिधा कुरा भन्नुपर्दा धर्मशास्त्रको प्रवचन यदि गर्न जाँदैछौँ भनेदेखि धर्मको मर्यादा राखेर जाउँ, नभएदेखि त्यही धर्मले आफूलाई सिद्ध्याइदिन्छ। म व्यक्तिविशेष यता र उता नाम भन्नुभन्दा पनि शास्त्रीय परम्पराले जे भन्छ, सत्सङ्ग गर्नको लागि, सत्सङ्ग भनेको जस्तो अहिले यो पनि एक प्रकारको सत्सङ्गै हो, यसको लागि कुनै टाइम टेबल, निश्चित मुहुर्त, तिथि मिति यो चाहिँदैन, जुन बेला समय मिल्यो त्यही बेला सुरु भइहाल्यो। त्यस्तै प्रकारले उहाँको पनि पछाडिको हामीले हेर्दाखेरि कोही पनि गुरु हामी भनेर जाँदैछौँ, केही वर्ष अगाडि होइन अहिले पनि मुद्दा फैसला भएको अरे, केही व्यक्ति, केही एउटा सन्त, मैले नाम तोकिनँ, उनको विषयमा टेलिभिजनमा जुन एउटा रेप केस सम्बन्धी कुराहरू आयो, त्यो आउँदाखेरि आज उनीलाई काहीँ पनि गएर टाउको ठाडो गरेर बस्नलाई उनीहरूलाई अप्ठ्यारो पनि महसुस भएको छ भने धेरै मञ्चमा उनलाई बोलाउने पनि गरेको छैन, किनकि उनको त्यो एउटा सानो गल्तीले गर्दाखेरि समाजले गलत सन्देश जान्छ भन्ने कुराहरू।
गुरु तपाईँले जिब्रो चपाउनु भयो क्या? ठ्याक्कै भनिदिनुहोस्, गर्न मिल्ने कि नमिल्ने ठ्याक्कै भनिदिनुहोस्।
जी म ल्याउँदैछु, म जिब्रो सिधा भन्नुपर्दा शास्त्रले निर्देशन नगरेको कुरा गर्नेवाला व्यक्तिले समर्थन गर्न सकिँदैन र त्यो सत्सङ्गात्मक यदि अनुष्ठान हो, नै सत्सङ्गात्मक कार्यक्रम हो जसले गर्दा पनि हुन्छ।
मिल्ने कि नमिल्ने, शास्त्रले के भन्छ?
यदि सत्सङ्गात्मक होइन, त्यहाँ दुईटा, त्यो ब्यानरमा दुईटा खिचडी बनाएको छ क्या, सत्सङ्ग ज्ञान महायज्ञ भनेको छ। महायज्ञ छुट्टै कुरा हो, सत्सङ्ग छुट्टै कुरा हो। त्यो हुनाले दुईटाले खिचडी बनाएर दाल र भात एकै ठाउँमा पकाउने, दाल छुट्टै दियो भनेर भन्न त कहाँ मिल्छ र, मिल्दै मिल्दैन।
भनेपछि आयोजकले नै यहाँहरूलाई झुकायो।
आयोजकले हामीलाई सोधेर गरेको भए झुकियाको भन्न मिल्थ्यो। अब हामीले सामाजिक सञ्जालबाट देख्यौँ, जानकारी पायौँ, त्यस कारणले गर्दाखेरि हामीलाई झुक्क्याउनुभन्दा हामीलाई के झुक्क्याउनु भने उनीहरू आफै झुकिन्छन्। बच्चाहरूलाई पढ पढ भन्दा पढ्दैन, आमा बाउलाई ठग्या जस्तो गर्छन्, आफै मूर्ख भन्छन्। त्यो हुनाले
अनि त्यो एरियामा त एउटा ज्ञान दिने होला, धर्मको एउटा अनुसरण दिने होला, जनतालाई त्यहाँ भक्तजनहरूलाई चाहिँ एउटा राम्रो सन्देश दिने होला।
होइन सन्देश दिए
त्यसले त त्यो अलि अपष्ट भयो भने त त्यसको नेतृत्वकर्मी, त्यसको चाहिँ अग्रज म त तपाईँहरू नै हुनुहुन्छ, तपाईँहरूले त त्यसलाई गएर खबरदारी गर्नु पर्ला।
हामीले जानकारी गराइसकेका हो, नगराएको होइन। सत्सङ्गात्मक कार्यक्रमहरू आनन्दले गर्नुहोस्, जसले गर्नुहोस्, गुरु शुक्र अस्त विश्वकस्त्र पश्च आदि के पनि भनिँदैन, जहिले गर्दा पनि हुन्छ, सत्सङ्ग गर्न मिल्छ। सत्सङ्ग भनेको के हो त भने सत् परमात्मा तस्यसँग सत्सङ्ग, सत् सज्जन तस्यसँग सत्सङ्ग, अनि त्यस पछाडि सत् भनेको सद्भावे साधुभावे च सदित्य तत् प्रयुज्यते भन्ने खालको गीतामा पनि उल्लेख छ। सत् भनेको सत्य ईश्वरको बारेमा जसले चर्चा गर्न पनि सक्छ, तर त्यसलाई चाहिँ त्यो सत्सङ्ग नै भएको भए पैसा उठाउने माध्यम किन भन्दैछ? अहिले हजुरहरूलाई मैले केही कुरा सुनाइरहेको छु भनेदेखि तपाईँहरू जसले सुन्नुभएको छ सबैले 10-10 हजार रुपियाँ दिनु त भन्न थाल्यो भने यो त कुरै बिग्रिन्छ। अथवा तपाईँले को हामी अन्तर्वार्ता लिँदैछु, ल तपाईँहरू पैसा दिनु त भन्न थाल्यो भने यो कुरो बिग्रिन्छ। यो सत्सङ्ग रहँदैन, यो के हुन्छ भनेदेखि बिजनेस हुन्छ। त धर्मलाई सत्सङ्गलाई व्यापारको रूपमा यति दिने, सत्सङ्गमा दान हुँदैन, सहयोग हुन्छ। सत्सङ्गमा दान हुँदैन, सहयोग हुन्छ। अनुष्ठानमा दान हुन्छ, दान भनेको सङ्कल्पपूर्वक हुन्छ। आज बिग्रेको के त भने सङ्कल्प नगरिकै फलानले 10,000 दान दियो, दान दिया होइन, त्यसले सहयोग गरे हो, त्यहाँ दानको नाम बेचिएको मात्रै हो।
बाहिर बजारमा के छ भने तपाईँहरूलाई प्रमुख वाचकको रूपमा नबोलाइएकोले प्रतिशोध साधन खोज्नु भएको गुरुहरूले पनि भन्ने चलन छ, आरोप छ।
बहुत राम्रो होइन, बहुत राम्रो कुरा। उहाँकै घरमा गएर भनिदिउँला नि त, के भएर, के आपत्ति भएर?
यो के हो? आरोप सही हो कि होइन?
आरोप त के हामीलाई भन्नको लागि जरुरी छैन, हामीलाई प्रवचन गर्नको लागि त्यसरी ठाउँै नभएको त्यस्तो होइन। हामी बिजनेस गर्न खोजेको व्यक्ति होइनौँ। मैले कार्यक्रम नगरेको धेरै भइसक्यो। अब मलाई उनीहरूले चिन्दा पनि चिन्दैन, मलाई किन बोलाउन आउनु? त्यो हुनाले उहाँहरूले कसैले आरोप लगाएको भने, आरोप लगायो भनेदेखि उही कसैलाई मन परेन भनेदेखि राम्रो मान्छेको पनि यसको त नाक बाङ्गो रहेछ भन्छ, त्यस्तै कुरा भनेर भन्न सकिन्छ।
धार्मिक अनुष्ठान र कर्मकाण्ड गर्नको लागि अब सर्टिफिकेट गर्नुपर्छ, प्रमाण वितरण गर्नुपर्छ, अनि मात्रै त्यो मान्छे योग्य हुन्छ भन्ने एउटा चर्चा पर्चा छ, यसलाई के भन्नुहुन्छ?
यो के भन्नुहुन्छ होइन, यो हुनुपर्छ भन्ने चाहिँ आवाज अब उठ्यो, अब गर्नु नै पर्छ। एउटा प्रवचन गर्न जानेवाला व्यक्तिले देशभक्ति, धर्मको विषयमा, मर्यादाको विषयमा, आचरणको विषयमा कसरी बोल्ने भन्ने कुरा उसले नसिकिकन हुँदैन। होइन, कोही कोही भन्दछन् विश्वविद्यालयले त प्रमाणपत्र दियो, भागवत पढेको प्रमाणपत्र आयो, पुराण पढेको प्रमाणपत्र आयो, ए बाबा शिक्षक हुनको लागि पनि त उसले लोकसेवा त पास गरेर आयो नि त। लोकसेवा पास गरेर आउँदा पनि त आजखेर शिक्षकलाई त बारम्बार ट्रेनिङ दिँदैन, दिन्छ नि, किनकि समय परिस्थिति देशकाल अनुसारले उनीहरूलाई ट्रेनिङ दिन्छ। हो त्यस्तै प्रकारले त्यो ट्रेनिङको माध्यम हुँदाखेरि ट्रेनिङ दिएको विषयभन्दा आउट भयो भनेदेखि त्यो शिक्षकलाई निष्कासन पनि गर्नु पनि पर्छ। हो त्यस्तै प्रकारले अहिले के भनेदेखि धेरै व्यक्ति धर्मका प्रवक्ताहरू बनेर आएका छन्, तर समाज धर्म भ्रष्ट भइरहेको छ।
समाज धर्म भ्रष्ट हुनबाट जोगाउनको लागि ती समाजका प्रमुख धर्मका प्रमुख बनेर हिँडेका व्यक्तिहरूलाई चाहिँ ट्र्याकमा ल्याउनु पनि पर्छ। बाबु यसरी गर्नु, यसरी गर्नु, ठिक छ, संस्कृत जानेनौ, तुलसीदासजीको रामायणकोमा त कुनै संस्कृत उल्लेख त छैन हैन, त्यो त एउटा लोक भाषा नै हो। अनि कबीरदासजीका दोहाहरू भए, सूरदासजीका चौपाईहरू भए, यी आदि आदि त छन्। त्यही विषयमा प्रवचन गरे पनि केही आपत्ति भएन, तर ट्र्याकमा र सीमा र मर्यादामा रहेर हो।
होइन
अब त्यो अब हिजो चाहिँ हैन सती प्रथा थियो भनेर चाहिँ हैन अहिले सती जाऊ भन्न थालेर त हुँदैन नि त हौ।
गुरु, योभन्दा अगाडिका कथा वाचिका पनि चर्चामा आएको कुरा थियो होइन।
त्यस्तै त्यस्तै आएर त भएन होइन।
अब पहिला चाहिँ चलेको छ, मानौँ राधिका दासी, अब उहाँ एकदम ग्रेजुएट व्यक्तित्व, उहाँले मण्डप चलाइरहनु भएको छ होइन भने अब के फरक हो? अर्की नारी आउँदा के फरक? भक्तजनले, साधारण भक्तजनले कसरी हेरिरहेका छन् नि?
होइन यो होइन त्यो नारी एउटा आयो अर्को आयो भनेर होइन के कुरो के हो भनेदेखि यसमा नाम र दाम मिल्छ भन्ने लोभले जो पनि छिर्न थाले, त्यही उनीहरूले आपत्ति यही विषयको।
अब विश्वभरि विभिन्न ठाउँमा अध्ययन गरेका वाचक तथा वाचिकाहरू आउँछन् होइन वाचन गर्नको लागि।
हजुर हजुर,
अब के नेपालले त्यो सम्भावना छ, त्यो प्रमाणित गर्न सक्छ, प्रमाण दिन सक्छ?
विश्वबाट आएका होइन, यहाँ आएर बाहिरबाट आएका व्यक्तिले अलिकति मर्यादापूर्वक बोल्नुपर्छ भन्ने एउटा निकाय तयार नगरिकन बोल्न दिँदाखेरि अस्ति नै यहीँ एउटा यज्ञ भएकै बेलामा बाहिरबाट आएको वक्ताले च्वास्स राष्ट्रको विषयमा केही कुरा बोलिदिएका छन्, विवादित कुरा बोलिदिएका छन्।
अमेरिकाबाट पनि आएकै, भारतबाट आए, गोरुको खाना मजुर,
उनले जानेर बोल्न खोजेको हो या श्रद्धाले बोल्न खोजेको हो त्यो भगवान जाने। केही राम्रो पनि भन्नुभयो, केही चाहिँ हाम्रो श्रद्धामा ठेस पुर्याउने खालको बोलिदिनु भयो। त्यही हुनाले अब नेपालमा आएर जोसुकैले पनि धर्मको प्रचार गर्छ भनेदेखि त्यसलाई चाहिँ जसरी डक्टर हुनको लाइसेन्स लिनको लागि नेपाल मेडिकल काउन्सिल छ होइन, यस्तै गरेर वकिलको लागि बार एसोसिएसन छ, त्यस्तै एउटा निकाय हुनुपर्दछ। त्यहाँ आएर पास भएर गएपछि मात्र उसले बोल्न पाउने, नभए त्यसले ध्वस्त पारिदिन्छ समाज। हो,
ए, अब नियन्त्रण गर्नुहुन्छ तपाईँहरू सनातन संस्कृतिमा
नेतृत्व यी पाँचवटा समिति गर्नुपर्छ।
राज्यले सहयोग गर्छ,
आउने अभियन्ताहरूलाई?
राज्यले गरोस् न, राज्यले कुन विषयमा जन्मेदेखि मरुन्जेलसम्म त करै ल्याएको छ, सुविधा चाहिँ के दिएको छ त भने?
राज्यले सबै धर्मलाई सर्वधर्म भनेको छ, अहिले निरपेक्ष छ।
हजुर होइन, राज्यले धर्मको विषयमा बुझ्दैन। मैले सिधा भन्दाखेरि मलाई पाप लाग्दैन। धर्म भनेको के हो भने सनातन कालदेखि चलेर आएकोलाई धर्म भनिन्छ, बिचमा उम्रिएकालाई धर्म भनिँदैन। 2-3 हजार वर्ष इतिहास भएकोलाई पन्थ भनिन्छ, धर्म भनिँदैन।
जस्तो अहिले पछिल्लो समय चाहिँ धर्मगुरुहरूको चाहिँ अलिक बढी चाहिँ चर्चाको विषय बनिरहेको छ। जस्तो बौद्ध धर्मका रामबहादुर बमजन होइन, उहाँ पनि एउटा चाहिँ हत्या केसमा नै समातिनु भएको छ, अहिले पनि उहाँ जेलमै हुनुहुन्छ।
हजुर,
त्यसपछि क्रिस्चियन धर्मका समथिङ के गतराज कि के होइन,
सिबी
सिबी गतराज हो क्या, उहाँ पनि समातिनु भयो नक्कली सर्टिफिकेट केसमा छुट्नुभयो उहाँ। अनि एकजना यतै तपाईँको समथिङ के अरे यहाँ चाबिल चोकबाट समातिनु भएको थियो उहाँ, बाबा के आन्दोलनमा समातिनु भएको थियो नि एकजना धर्मगुरु, हिन्दू धर्मगुरु। यो कस्तो
श्रीनिवास के
श्रीनिवास के हो यो धर्मगुरुहरू त एउटा धर्मकर्ममा राम्रो सन्देश दिनुपर्ने ठाउँमा चाहिँ यस्ता यस्ता काण्डमा समातिनुहुन्छ नि, यो विषयलाई कसरी लिनुभएको छ तपाईँले?
श्रीवास्तव,
त्यही हुनाले चाहिन्छ काउन्सिल भनेको मैले, त्यही हुनाले नै चाहिन्छ भनेको। उनीहरूलाई के भनेदेखि डर भएन, सिधा कुरा मर्यादामा रहनुपर्छ।
तपाईँहरूको काउन्सिल बन्यो भने जसो कारवाही गर्नुहुन्छ नि, फेरि उहाँहरूलाई नेतृत्वमा अगाडि ल्याउन अथवा चाहिँ त्यस्ता कार्यक्रमहरू अनुष्ठानहरूमा अगाडि सर्न नदिने हो, बन्देजै गर्ने हो?
हजुर, बन्देजै हुनुपर्छ। र म सर्वसाधारणहरूलाई पनि अनुरोध गर्दछु, कथा व्यासहरूको पनि आचार संहिता छ, कर्मकाण्ड गर्नेवालाको पनि हामी सम्मेलन गरेर उहाँहरूलाई पनि ट्र्याकमा भन्नुहोस्, बस्नुहोस्। अस्ति एकजनाको मैले देखिरहेको थिएँ, मन्त्र एउटा शुद्ध छैन, कहाँ लाखवती बाला लागेको छ, त्रिपेन्ताम त्रिपेन्ताम जस्ता कुराहरू गरिरहेछन्, अनि कहाँ त्यो नचाहिने नचाहिने कुरा गरेर चाहिँ बिचरा जजमानलाई थाहा छैन। जान्नु पर्दछ सबैले नै, जो सीमाभन्दा बाहिर बसेर बोल्दछ भने त्यसले समाजलाई ध्वस्त पार्दछ। त्यस्तो ध्वस्त काम हुने काम हामीले गर्नु हुँदैन। सबै नै जाग्नु पर्दछ। हामी मात्र लौरो लिएर कुद्ने होइन, जनता नै स्वयं खबरदारी र पहरेदारी गर्ने त्यति चेतना जगाउने काम हाम्रो हो। अनि त्यसमा अरूले ट्र्याक आउट भएर बोल्दछन् गर्दछन् भने तिनीहरूलाई त्यो कथा वाचन गरिरहेको जुन दिएको प्रमाणपत्र हुन्छ त्यसलाई खारेज गरिदियो, अनि त्यसलाई दोबारा कहिले पनि प्रवचन गर्नको लागिबाट वञ्चित नगराई उपाय नै छैन।
सर र एउटा सानो सानो क्वेसन छ, जस्तो तपाईँले एउटा सही कुरा भन्नुभयो, यहाँ कतिपय चाहिँ हामी जस्तो आफै पनि पशुपतिमा आउँछौँ, आमाको श्राद्धमा अथवा कुनै काममा आयो भने त्यहाँ लाखौँ सयौँ मान्छेहरू त्यहाँ बसिरहेको हुन्छन् क्या, त्यो कोसा फाटेर त्यो मन्त्र भनिदिन्छन् त्यहाँ
कार्यक्रमको अन्तिम चरणमा छौँ लग्ने।
हो,
कतिपयले, साँच्चीकै हो, रियलमै हो, कतिपय त अलिअलि हामी पनि त बुझ्छौँ, पढे लेखेकै मान्छे हो, तर त्यसले चाहिँ नेगेटिभ जस्तो त्यसले कसलाई नेगेटिभ गराउँछ? जस्तो हामीलाई नेगेटिभ गराउँछ कि पढ्ने मान्छेलाई नेगेटिभ गराउँछ? त्यो के हो?
स्वाभाविक पढ्नेलाई
हामी त हाम्रो पुर्खालाई चाहिँ हाम्रो पितृलाई माथि पठाउनलाई चाहिँ गर्छौँ नि, उल्टो परिदिएपछि के होला?
हजुर त्यो उसलाई मात्रै हुँदैन।
त्यो के हुन्छ त्यो?
जस्तो यो कोठामा मैले अगरबत्ती सुगन्धित बालिदियो भनेदेखि बाल्नेवालाले मात्रै सुगन्धित गर्दैन, यहाँ बस्नेवाला सबैलाई सुगन्धित गर्छ मात्रै होइन कि कोठाभन्दा बाहिर हिँडेकालाई पनि त्यसले सुगन्धित गराउँदछ। यहीँ दुर्गन्ध भयो भने त्यही सेम त्यही नै हो। हो त्यस्तै प्रकारले जसले पनि यो गलत तरिकाको उच्चारण गर्दछ भनेदेखि त्यसले नकारात्मक सन्देश त बुझ्नेलाई जाला, नकारात्मक ऊर्जाको प्रवाह गर्छ नै गर्छ। त्यसै कारणले गर्दा हामीले मर्यादामा रहेर जाउँ। अहिले हेर्नुहोस् न, गजबको कुरा के भने दक्षिणकालीमा 1-1.5 वर्ष भयो कि जस्तो लागेको छ, हजुरले पनि थाहा होला, एकजना कुनै ब्राह्मणले समलिङ्गी विवाह गराइरहेको थिए होइन, समलिङ्गी। अब यो बुद्धिमा डढेलो लाग्यो भनौँ कि के भनौँ त्यसलाई, मैले मेरो शब्द अलिकति कडा भए पनि यसलाई कसरी भन्ने, समलिङ्गी विवाह भन्ने कानुन अनुसारले पनि वर र कन्याको बिचमा नै हुन्छ र शास्त्रीय मर्यादा अनुसारले पनि हुने त्यही दुइटैमा हो। यहाँ के अरे पुरुषले पुरुषसँग, स्त्रीले स्त्रीसँग यो विवाह हुन्छ। यो त के भयो? अनि यस्तोमा चाहिँ हिन्दूहरू जुन छन्, हिन्दूले चाहिँ त्यसलाई सबै मान्यो भनेर अन्तर्राष्ट्रिय मिडियामा प्रचार हुन्छ, सनातनको यति बेइज्जती गरिन्छ भने सहन कसरी हुन्छ? अनि त्यो चाहिँ एउटा कुनै ब्राह्मणले पुरोहितले लाइसेन्स नपाएको जे पायो त्यही बोलिदिने, त्यो गरिदिँदाखेरि यसले हाम्रो सनातनको गरिमालाई सिद्ध्याउँदै गरेको हुनाले यसलाई एउटा कन्ट्रोल गर्न राज्यलाई हामीले अनुरोध त गर्छौँ नै गर्छौँ। राज्यले सहयोग गर्दछ भने पनि राम्रो कुरा हो। यदि कथनचित कदाचित गरेन भने पनि हामीले 5वटा समितिको प्रतिनिधिको टोलीद्वारा उनीहरूलाई बोलाउँदै अपमान गरिँदैन, सम्मानपूर्वक जति योग्यता छ त्यो अनुसारले गर्ने नि त। प्राइमरी पढाउन जान्नेलाई मैले PhD पढाउन जा भनेर भन्दा त त्यो अलिकति सुहाउँदैन र मिल्दैन पनि होइन, सुहाउँदैन र मिल्दैन पनि, जसको जति योग्यता छ त्यो अनुसारले गऱ्यो भने त सबै राम्रो हुन्छ भन्ने हाम्रो बुझाइ हो।
कार्यक्रमको अन्तिम चरणमा छौँ, केही हामीले भन्न छुटाएका विषय छन् भने यहाँले भन्न सक्नुहुन्छ।
हजुर, हाम्रो सनातन संस्कृतिलाई धर्म संस्कार र संस्कृतिमा अहिले नाम र दामको लोभमा जुन विकृति बढेको र बढाइएको छ, यसमा चाहिँ हामीले मात्र कराएर हुँदैन। हजुरहरू सर्वसाधारण व्यक्तिहरू पनि सचेत हुनुहोस् र हजुरहरूलाई कुनै प्रकारको पनि शङ्का लाग्दछ, मैले जुन गुरुजीसँग सोधिरहेको थिएँ त्यो शास्त्रीय हो कि होइन भन्ने शङ्का लाग्दछ भने नेपाल पञ्चाङ्ग निर्णायक समितिको नम्बर तपाईँहरूले वेबसाइटमा मजाले पाउन सक्नुहुन्छ, अथवा सनातन विद्वत परिषद नेपालका हाम्रा आदरणीय प्राध्यापक धर्मशास्त्र विभागका प्रमुख गुरुजी हुनुहुन्छ देवमणि भट्टराई गुरुजी हुनुहुन्छ, उहाँको नम्बर पनि म सार्वजनिक गर्दैछु, 98 41 38 37 56। यो 98 41 38 37 56। हजुरहरूले सोध्नुहोस्, नजानेको उहाँले अहिले पनि कति जवाब दिइसक्नु भएको छ त सोध्नुहोस्, जान्नुहोस्, तर आफ्नो सुविधाको लागि मर्यादा नबिगारिदिनुहोस्। अस्ट्रेलियाबाट भोलि छोरा आउँदैछ, मुहूर्त छैन, लौ गुरु बिहा गरिदिनु, यस्तो नगर्नुहोस्। बिहे गर्नुभन्दा अगाडि पहिले नै मुहूर्तैमा बोलाउनुहोस्, मुहूर्तैमा व्रतबन्ध गर्नुहोस्, नभए त्यो जनैको धागो मात्रै लगाएर केही अर्थ छैन। स्वधर्ममा निष्ठा गरौँ, यही नै यहाँहरूसँग अनुरोध।
हस्।